नेपाल कम्युनिस्ट पार्टी नेकपाले सक्रियता बढाएको छ। पार्टी एकताका केही काम अझै बाँकी भएको तथा एकजना अध्यक्ष केपी शर्मा ओली सिंगापुरमा उपचारका लागि गएको समयमा अर्का अध्यक्षले पार्टी एकताका बाँकी काम सकाउने गरी सक्रियता बढाउनु भएको हो। अध्यक्ष पुष्पकमल दाहालले निर्देशिका जारी गर्दै नेकपा पार्टीले समस्त नेता, कार्यकर्ता एवं सदस्यहरूलाई जनतासँग जोड्ने र आम जनसमुदायलाई सरकारद्वारा सञ्चालित विकास, समृद्धि र सामाजिक न्याय सहितको महाअभियानसँग जोड्ने गरी विशेष राष्ट्रिय अभियान सञ्चालन गर्ने गृह कार्यमा लागेको नेकपाका नेता दीननाथ शर्माले जानकारी दिनुभयो।
नेतृत्वदेखि तलसम्मको कार्यविभाजनको प्रश्न पनि थियो। नेता कार्यकर्ताहरूको कार्यविभाजनको चाहिँ व्यवस्था गर्ने काम पनि यो चाहिँ पछिल्लो चरणमा यो महिनामा तीव्रता साथ चाहिँ त्यो काम भयो। त्यही काममा चाहिँ पार्टी लागेको छ।
अध्यक्षज्यूले चाहिँ यो निर्देशिका जारी गर्नुभएको छ हैन, यो यसमा चाहिँ के के छन् यो निर्देशिकामा?
होइन, निर्देशिकामा पार्टीको अनुशासन कायम गर्ने, पार्टीलाई सङ्गठित चुस्त दुरुस्त बनाउने, पार्टीभित्र देखा परेका केही चाहिँ पछिल्लो चरणमा पार्टी एकता अलि ढिलो भएका कारणले देखा परेका केही असहमतिहरू, केही विकृति विसङ्गतिहरू, अनुशासनभन्दा बाहिरका विषयहरू छन्, ती विषयहरूलाई चाहिँ व्यवस्थित गर्ने समेतका विषयहरूलाई केन्द्रित गरेर यो चाहिँ निर्देशिका आएको छ।
जनवर्गीय संगठनको गठन, केन्द्रीय समिति सदस्य संख्या अपर्याप्त भयो भन्ने लगायतका विषयमा पनि टुङ्गो लागिसकेको छैन। यद्यपि अध्यक्ष दाहालले गृह कार्यलाई महत्वपूर्णका साथ अगाडि बढाउनु भएको छ। अपेक्षा गरेभन्दा बढी नै समय लिएर सहमति र समझदारीका साथ एकता एकीकरणको काम अघि बढेको तथा अन्तिम चरणमा आइपुगेकाले छिट्टै एकता एकीकरणका बाँकी कामहरू सम्पन्न गर्नेतर्फ जोड दिएको नेकपाका अर्का नेता अग्नि सापकोटाले बताउनुभयो।
र पार्टीलाई चाहिँ एउटा नयाँ सम्बन्धमा विकास गर्ने यी लगायतका कुराहरूको बारेमा अहिले सर्कुलर जारी गरिएको छ। त्यो सर्कुलरमा के पनि भनिएको छ भने हामीले 3 महिनामा एकीकरण प्रक्रिया टुङ्ग्याउने भनेका थियौँ, विभिन्न कारणले गर्दा त्यो टुङ्ग्याउन सकिएन भनेर समीक्षा पनि गरिएको छ। अहिले पछिल्ला दिनहरूमा त पार्टीका गतिविधि बढ्दै गएका छन् र त्यसै गरी पार्टी कमिटीका बैठकहरू बस्न थालेका छन्। एकीकरणको प्रक्रिया नटुङ्गिएका जिल्लामा तलैसम्म टुङ्ग्याउनका लागि चाहिँ छलफल दुई पक्षका बीचमा चाहिँ जनवर्गीय सङ्गठनका बीचमा अहिले गतिविधि बाहिर त्यति नदेखिए नि बाहिर अभियान सञ्चालन गर्नका लागि तयारी चाहिँ असाध्यै धेरै तीव्र र घनीभूत भएको छ।
पार्टी एक भएको घोषणापछि एकीकरण प्रक्रिया 3 महिनामै टुङ्गो लगाउने बताएको नेकपाले 3 महिनामा पार्टी एकताको काम हुन नसक्नुको कारण पार्टीभित्र किचलो समेत हुँदै आएको छ। पार्टी एकीकरणको अन्तिम चरणमा पुगेको नेपाल कम्युनिस्ट पार्टीले विशेष राष्ट्रिय अभियान सञ्चालन समेत गर्ने भएको छ। 2076 जेठ 2 देखि भदौ 9 गतेसम्म भएका पार्टी सचिवालय बैठकका निर्णयका आधारमा 7 बुँदे अन्तर्पार्टी निर्देशन जारी गर्दै नेकपाले राष्ट्रिय अभियान चलाउने घोषणा गरेको हो। राष्ट्रिय अभियानमा प्रभावकारी ढंगले लाग्न पनि नेकपाले पार्टी पंक्तिलाई निर्देशन दिएको छ। माउन्टेन टेलिभिजनका लागि प्रतीक्षा शर्माको रिपोर्ट।